कर्मचारी लगभग सयौँ कर्मचारी साथीहरूमाथि सुनियोजित ढङ्गले डन्डा बर्साइयो, बुट बजारियो। त्यस सन्दर्भमा पनि हामीले हाम्रा घाइते कर्मचारी साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ र त्यस क्रममा चाहिँ घाइते हुनुभएका सबै साहसी हाम्रा राष्ट्रसेवक कर्मचारीहरूलाई उहाँहरूको उज्जवल भविष्यको कामनासहित आगामी दिनहरूमा पनि स्थानीय तह केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा हुने गरेका अथवा हाम्रो सङ्घर्षका लागि हामीले गर्ने सङ्घर्षमा यहाँहरू सबैको सदैव साथ र सहयोगको अपेक्षा पनि गर्दछौँ। आज यसो बाहिर देखिने गरेको कुरा के छ भने हामी 60% सफल भयौँ, 60% चाहिँ हाम्रा मागहरू नै सम्बोधन भएनन्, यो यसमा चाहिँ पहल कदमी लिने आवश्यकता परेको खण्डमा गरिने भन्ने यस्ता शब्दावलीहरू चाहिँ घुसाइयो भनेर कतिपय हाम्रा स्थानीय तहमा कार्यरत कर्मचारी साथीहरूले यताकता गुनासो गरेको पनि पाइयो। यो कुराहरू चाहिँ कानुनी रूपमा पहल गरिएन भने, यसको चाहिँ सम्बोधन भएन भने, भोलि यो पहल गर्ने शब्दलाई खालि भाषामा मात्रै सीमित राखियो भने हामी थप हाम्रा रणनीतिहरू र कार्यनीति बनाएर अगाडि बढ्नेछौँ। मैले यति भने र हाम्रा सम्पूर्ण राष्ट्रसेवक कर्मचारी मित्रहरूलाई निराश नभएर, हतोत्साहित नभएर उच्च मनोबलका साथ आफ्नो कार्यस्थलमा फर्कन हुन पनि हामी अनुरोध गर्दछौँ।
समानता हुन्छ, जुन समानता कर्मचारी बीचमा हुन्छ र तिनै तहका कर्मचारीको समान अधिकारका लागि आवाज उठ्ने गरेका छन् र त्यो अब आउने जुनसुकै कर्मचारी सम्बन्धित ऐनहरूले समेट्नुपर्छ भन्ने ध्येयका साथ हामीले पहिले यस आन्दोलनको परिकल्पना गर्यौँ। यो आन्दोलन मलाई लाग्छ कर्मचारी प्रशासनिक सङ्घीयतामा गइसके पश्चातको एउटा ठुलो आन्दोलन हो र यो आन्दोलनले एउटा केही न केही निष्कर्ष निकालेको छ र अब आउने ऐनहरूलाई केही न केही यसले वे फरवार्ड गर्नेछ भन्नेमा पनि केन्द्रीय कमिटी विश्वस्त छ। मैले अगाडि पनि भनेको छु, हामी सडकमा आउनुभन्दा अगाडि पनि भनेको छु, कर्मचारीमा जसरी चाहिँ अधिकारका आवाजहरू उठिरहेका छन्, कर्मचारीहरूमा जसरी समानताका, जसरी वृत्ति विकासका, जसरी उनीहरूको सम्पूर्ण पारिवारिकदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमै सङ्घ प्रदेश र स्थानीय तहले रिप्रेजेन्ट गर्न पाउनुपर्छ र ती कर्मचारीहरूले पनि आफूले राज्यको एउटा अभिन्न अङ्गको रूपमा स्थायी सरकार हुँ भनेर गर्व गर्ने लायकको ठाउँ हुनुपर्छ भन्ने आवाजहरू अहिले मात्र होइनन्। संघीयता कार्यान्वयन बामी सरेको अवस्थामा जब राजनैतिक नेतृत्व थिएन त्यो बेलादेखि नै स्थानीय स्तरमा काम गर्ने कर्मचारीहरूदेखि तमाम तिनै तहका कर्मचारीहरूले उठाइरहेका आवाज हुन्।
स्थानीय तहका कर्मचारीहरू विगत केही दिनदेखि हामी आन्दोलनरत थियौँ र यसै सन्दर्भमा हिजो जुन सम्झौता भएको छ त्यो सम्झौता पश्चात अबको हाम्रो कार्यनीति र आगामी रणनीतिका बारेमा र यसको अलावा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सरोकारवाला व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद सहित यो रिपोर्टर्स क्लबमा आज यहाँ उपस्थित हुनुभएका र यस कार्यक्रमको संयोजकत्व गरिरहनुभएका अर्थात् यस कार्यक्रमका सभापति महोदय र मैले सबै ट्रेड युनियनका पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा यहाँहरूलाई भने, नेपाल निजामती कर्मचारी सङ्गठनका उपाध्यक्षसहित अन्य हाम्रा आमन्त्रित सम्पूर्ण व्यक्तित्वज्यूहरू, स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका पदाधिकारीज्यूहरू, हाम्रो सङ्घर्ष समितिका प्रदेश संयोजकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, मैले धेरैभन्दा पनि हाम्रो यो पत्रकार सम्मेलनको यो प्रेस मिटको मुख्य उद्देश्य के हो भन्ने बारेमा नै यहाँ प्रकाश पार्ने मलाई अनुमति भएको छ। त्यस सम्बन्धमा स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा मिति 2080 साल आश्विन महिनाको 14 गतेदेखि 27 गतेसम्म स्थानीय सेवाका सम्पूर्ण कर्मचारीहरूको सामूहिक हित, पेसागत मर्यादा र सेवाको सुरक्षाका निमित्त हामी देशैभरिका 753वटै पालिकाबाट काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका थियौँ। यस आन्दोलन अर्थात् सडक सङ्घर्षमा आफ्नो सक्रियतालाई अभिवृद्धि गर्दै आफ्नो हक अधिकारका निम्ति शान्तिपूर्ण ढङ्गबाट सडक सङ्घर्षमा होमिनुभएका हाम्रा स्थानीय तहका सम्पूर्ण राष्ट्रसेवा कर्मचारीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र जुन हाम्रो 8औँ 9औँ दिनको दिन नयाँ बानेश्वरमा प्रहरीहरूबाट, सुरक्षाकर्मी मित्रहरूबाट हाम्रा केही कर्मचारी, लगभग सयौँ कर्मचारी साथीहरूमाथि सुनियोजित ढङ्गले डन्डा बर्साइयो, बुट बजारियो।
त्यस सन्दर्भमा पनि हामीले हाम्रा घाइतेहरूको, घाइते कर्मचारी साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ र त्यस क्रममा चाहिँ घाइते हुनुभएका सबै साहसी हाम्रा राष्ट्रसेवक कर्मचारीहरूलाई उहाँहरूको उज्जवल भविष्यको कामनासहित आगामी दिनहरूमा पनि स्थानीय तह केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा हुने गरेका अथवा हाम्रो सङ्घर्षका लागि हामीले गर्ने सङ्घर्षमा यहाँहरू सबैको सदैव साथ र सहयोगको अपेक्षा पनि गर्दछौँ। हाम्रो सडक सङ्घर्षको क्रममा सहयोग गर्नुहुने सम्पूर्ण सरोकारवाला विभिन्न पक्षहरू सबैको अहम भूमिका रहेको थियो र सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुने हाम्रा अभिभावक, जसको भूमिका एकदमै समन्वयात्मक तवरले अगाडि बढ्यो र उहाँहरूकै प्रयासमा आज हामी सरकारसँग 19 बुँदे सम्झौता पनि गर्न सफल भएका छौँ र त्यस क्रममा चाहिँ यावत कुराहरू आए होलान्, त्यसको सूक्ष्म विश्लेषण हुने नै छ, त्यो हामीले मूल्याङ्कन गरि नै रहेका छौँ। तथापि उहाँहरूको जुन सहयोग, सद्भाव र समन्वयकारी भूमिकाको हामीले सराहना गर्नै पर्दछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। हामीले गरेका 19वटा सम्झौताका बुँदाहरूमा आज यसो बाहिर देखिने गरेको कुरा के छ भने हामी 60% सफल भयौँ, 60% चाहिँ हाम्रा मागहरू नै सम्बोधन भएनन्। यो यसमा चाहिँ पहल कदमी लिने आवश्यकता परेको खण्डमा गरिने भन्ने यस्ता शब्दावलीहरू चाहिँ घुसाइयो भनेर कतिपय हाम्रा स्थानीय तहमा कार्यरत कर्मचारी साथीहरूले यताकता गुनासो गरेको पनि पाइयो। तर यस सन्दर्भमा हामी के भन्न चाहन्छौँ भने हामीले आन्दोलन पूर्ण रूपमा रोकेको अवस्था होइन र हाम्रो सङ्घीय निजामती सेवा ऐन जुन विधेयक छ, मन्त्री परिषदबाट 2080 सालको भाद्र 21 गते जुन पारित भयो र संसदमा, सङ्घीय संसदमा पेश हुने क्रममै छ। उक्त विधेयक पेश भइसकेपछि, संसदमा टेबल गरिसकेपछि हाम्रो थप रणनीति तय हुनेछ। हामीले चाहिँ अहिले सामान्य हाम्रा सेवाग्राहीहरूको मारलाई हाम्रो चाहिँ अब काम गर्ने तौर तरिकामा चाहिँ कतिपय साथीहरूले प्रश्न पनि उठाउनु भएको छ। वास्तवमा हामी पीडित भएर हामीलाई चाहिँ यो राज्यले कतै भित्तामै पुर्याउन खोजेको पो हो कि, स्थानीय तहका कर्मचारीहरूको अस्तित्व नै समाप्त पार्ने यो जमर्को पो हो कि भन्ने उद्देश्यका साथ आफ्नो हक अधिकारको लडाइँका निमित्त जुन सडक सङ्घर्षमा थियौँ, त्यो हाम्रो रहर नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत अन्य हाम्रा सम्पूर्ण शुभेच्छुकहरूमा यस कुरालाई यसरी नै बुझिदिनु हुनेछ र यसरी नै ग्रहण गर्नुहुनेछ। जनतालाई दुःख दिनु कर्मचारीको मुख्य उद्देश्य होइन, हाम्रो आन्दोलनको उद्देश्य पनि त्यो होइन। यदि सेवा प्रवाहमा कुनै पनि प्रकारको त्यस्तो किसिमको भएको छ, यहाँहरूलाई पिर मर्का परेको छ भने हामी सार्वजनिक रूपमा क्षमा प्रार्थी पनि छौँ भन्न चाहन्छु। र देशभरिबाट आन्दोलनलाई आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, हाम्रा शुभेच्छकहरूलाई एउटा कुरा हामी के अपिल गर्न चाहन्छौँ भने हामी निराश हुनु हुँदैन। सङ्घर्षको दौरानमा हामीले हाम्रा माग मुद्दाहरूलाई स्थापित गर्ने क्रममा हामीले चाहिँ एक किसिमको इतिहास रचेका छौँ। यसलाई चाहिँ आगामी दिनहरूमा हामी सबै सङ्गठित भएर यसलाई अगाडि कसरी बढाउने, हाम्रा माग हक अधिकारहरू स्थापित कसरी गर्ने भन्ने सन्दर्भमा हामी तपाईँहरूको साथमा छौँ र यहाँहरूको सबैको पनि अठोट दृढ सङ्कल्पसहित यहाँहरू सबैको शुभेच्छा आवश्यक छ। यसका निमित्त सबै कर्मचारी साथीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न हुन पनि हामी अपिल गर्दछौँ। र केही साथीहरू चाहिँ यदि कथम कदाचित विभाजित मानसिकताबाट ग्रसित हुनुभएको छ भने पनि यसलाई एउटा भ्रमको रूपमा लिँदै हाम्रो नेतृत्वले जुन दीपक गौतम सरको संयोजकत्वमा हामीले यो आन्दोलन अगाडि बढायौँ, यो नेपालको इतिहासमा, हाम्रो कर्मचारी तन्त्रको इतिहासमा चाहिँ एउटा पहिलो आन्दोलन नै होला। यसरी हजारौँ हजारौँ हजार कर्मचारीहरू एउटा आफ्नो हक अधिकारका निम्ति खुल्लम खुल्ला माइतीघरदेखि बानेश्वरसम्म चाहिँ त्यसरी लामबद्ध भएको आफ्नो अधिकारका लागि सडकमा सङ्घर्ष गरेको यो इतिहासमै पहिलोपटक पनि हो। यसलाई हामीले हाम्रो उपलब्धि मानेका छौँ र हाम्रो उपलब्धिहरू स्थापित गर्ने क्रममा नेतृत्वबाट जुन सम्झौता भएको छ, यो सम्झौता गर्ने क्रममा यो भनेको गिभ एन्ड टेक हुन्छ। यसमा चाहिँ सबै कुराहरू हाम्रा सम्बोधन गर्नुपर्छ भन्ने नै होइन, तर हाम्रा यावत मूलभूत कुराहरू चाहिँ यसमा चाहिँ मलाई लाग्छ समेटिएका छन् र अन्य केही कुराहरूमा चाहिँ पहल गर्ने भन्ने शब्द राखिएको छ। यो कुराहरू चाहिँ कानुनी रूपमा पहल गरिएन भने, यसको चाहिँ सम्बोधन भएन भने, भोलि यो पहल गर्ने शब्दलाई खालि भाषामा मात्रै सीमित राखियो भने हामी थप हाम्रा रणनीतिहरू र कार्यनीति बनाएर अगाडि बढ्नेछौँ। मैले यति भने र हाम्रा सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरूलाई निराश नभएर, हतोत्साहित नभएर उच्च मनोबलका साथ आफ्नो कार्यस्थलमा फर्कन हुन पनि हामी अनुरोध गर्दछौँ। साथै आधिकारिक रूपमा हाम्रो 19 गतेबाट पेनडाउन सुरु भएको थियो। यसको पनि अब यस विषयमा पनि अब आगामी दिनमा कसरी बढ्ने भन्ने सन्दर्भमा हाम्रो केन्द्रीय संयोजक श्री दीपक गौतम सरबाट यहाँहरूलाई अवगत नै हुनेछ। यति भन्दै यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई र हाम्रा अतिथिहरूलाई हृदयदेखि नै स्वागत गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
कर्मचारी बीचमा हुन्छ र तिनै तहका कर्मचारीको समान अधिकारका लागि आवाज उठ्ने गरेका छन् र त्यो अब आउने जुनसुकै कर्मचारी सम्बन्धित ऐनहरूले समेट्नुपर्छ भन्ने ध्येयका साथ हामीले पहिले यस आन्दोलनको परिकल्पना गर्यौँ। यो आन्दोलन मलाई लाग्छ कर्मचारी प्रशासनिक संहितामा गइसके पश्चातको एउटा ठुलो आन्दोलन हो र यो आन्दोलनले एउटा केही न केही निष्कर्ष निकालेको छ र अब आउने ऐनहरूलाई केही न केही यसले वे फरवार्ड गर्नेछ भन्नेमा पनि केन्द्रीय कमिटी विश्वस्त छ। मैले अगाडि पनि भनेको छु, हामी सडकमा आउनुभन्दा अगाडि पनि भनेको छु, कर्मचारीमा जसरी चाहिँ अधिकारका आवाजहरू उठिरहेका छन्, कर्मचारीहरूमा जसरी समानताका, जसरी वृत्ति विकासका, जसरी उनीहरूको सम्पूर्ण पारिवारिकदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमै सङ्घ प्रदेश र स्थानीय तहले रिप्रेजेन्ट गर्न पाउनुपर्छ र ती कर्मचारीहरूले पनि आफूले राज्यको एउटा अभिन्न अङ्गको रूपमा स्थायी सरकार हुँ भनेर गर्व गर्ने लायकको ठाउँ हुनुपर्छ भन्ने आवाजहरू अहिले मात्र होइनन्। संघीयता कार्यान्वयन बामी सरेको अवस्थामा जब राजनैतिक नेतृत्व थिएन त्यो बेलादेखि नै स्थानीय स्तरमा काम गर्ने कर्मचारीहरूदेखि तमाम तिनै तहका कर्मचारीहरूले उठाइरहेका आवाज हुन्। यो अहिलेको आन्दोलन मात्र अहिलेको नभई 8 वर्ष अगाडिदेखिको सङ्घर्ष हो जस्तो लाग्छ, जब ऐनविहीन रूपमा कर्मचारीहरू समायोजन भइए। कर्मचारी समायोजन हुनु एउटा गर्वको कुरा थियो, जुन संविधानको 203 र 282 ले प्रष्ट उल्लेख गरेको छ। त्यो गर्विलो इतिहासलाई अहिले आएर समानताका विभेदकारी आयामहरूले चाहिँ कहीँ न कहीँ, कहीँ न कहीँ यो कर्मचारीलाई चाहिँ एड्रेस गरेन कि, कहीँ न कहीँ ऐनविहीन रूपमा स्थानीय तहका कर्मचारीहरूले सेवा प्रवाहमा आफूलाई ढुक्क भएर, विश्वस्त भएर अगाडि बढाउने अवस्था आएन कि, यी यस्ता कुराले कर्मचारी ऐनविहीन रहँदा, यी यस्ता कुराले जब चाहिँ कर्मचारीका वृत्ति विकासका आयामहरू कुनै पनि ऐनमा नसमेटिँदा जब कर्मचारीहरू चाहिँ आन्दोलित हुनुपर्छ, तब चाहिँ राज्यले एउटा केही न केही निष्कर्ष निकाल्नुपर्छ र त्यो निष्कर्षमा आधारित भएर हाम्रा 19 बुँदाहरू हामीले चाहिँ एउटा सहमतिका रूपमा अगाडि सारेका छौँ। राज्यलाई हामी अपिल गर्न चाहन्छौँ, हामीलाई के भयो भन्ने कुरा त्यो चाहिँ सर्वविदितै छ, तर अब के हुन्छ भन्ने कुरा राज्यले यसको जिम्मेवारी लिनुपर्छ जस्तो हाम्रो केन्द्रीय कमिटी तथा आम कर्मचारीहरूको ध्येय रहेको छ। हामीले बढी कर्मचारी भएर राज्यका विरुद्धमा कुनै पनि आवाज उठाएका छैनौँ। हामी कुनै पनि आवाजका, कुनै पनि विभेदका आवाजहरू उठाएका छैनौँ। हामीले मात्र के आवाज उठाएका छौँ भने कर्मचारीहरूका हकहितका लागि, कर्मचारीले पाउने हरेक कुराका लागि ऐनमा व्यवस्थापन हुनुपर्छ र त्यो ऐनले सङ्घ, प्रदेश र स्थानीय तहलाई निर्देशित गर्नुपर्छ। त्यो ऐनले कर्मचारीका तमाम मुद्दाहरू उठाउनुपर्छ र त्यो ऐनबाट सम्बोधन हुनुपर्छ। हाम्रो यो ध्येय छ। जसरी 14 गतेदेखि 27 गतेसम्म हाम्रो सडक आन्दोलन रह्यो, यो गर्विलो छ। विभिन्न जिल्लाहरूबाट, विभिन्न पालिकाहरूबाट जसरी कर्मचारी साथीहरूले यो आन्दोलनमा, यो समानताको लडाइँमा भाग लिनुभयो, यो गर्विलो हो। हामी यसमा गर्व गर्न चाहन्छौँ र सम्पूर्ण राष्ट्रिय ट्रेड युनियनले पनि यसमा गर्व गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ। यो 19 बुँदा परिभाषाका कुरा छन्। सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत तमाम कर्मचारीले एउटै डालोमा राखेर उहाँहरूले पहिचानको लागि, उहाँहरूले आफ्नो नामाङ्करणको लागि जसरी सङ्घर्ष गर्नुभएको छ, जसरी राज्यले त्यो चाहिँ महसुस गरेर हामीलाई चाहिँ आश्वासन दिने जसरी जुन कुरा सिफारिस गरेका छन्, आउने ऐनले निजामती सेवा जुन आउने ऐन छ, त्यो एकीकृत निजामती सेवा ऐन नै हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र त्यहाँ हरेक तिनै तहका कर्मचारीले समानताका लागि एउटा आफ्नो पहिचान पाउनेछन्। त्यो पहिचान भनेको निजामतीको पहिचान हुनेछ भन्नेमा हामी ढुक्क छौँ। अर्को कुरा, हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा काम गरिरहँदा सङ्घीय साथीहरू जसरी देशभरि नै उहाँहरूको वृत्ति विकासका लागि उहाँहरूको एउटा सेवा गर्ने अवसरका लागि देशभरि नै जान र आवत जावत गर्ने, उहाँहरूलाई पेसा व्यवसाय गर्ने छुट छ। त्यसरी नै हामीलाई कुनै पनि टेरिटोरीमा, कुनै पनि एउटा चाहिँ प्रदेशमा सीमित नराखिकन सातै प्रदेशमा हामीलाई सीमित, सातै प्रदेशमा हामीलाई विस्तार गरिनेछ र हामीले पनि राष्ट्रका हरेक कुना कन्दरामा गएर, हरेक भौगोलिक क्षेत्रमा गएर काम गर्न पाउने हिसाबले चाहिँ ऐन आउनेछ र हाम्रा सरुवाका कुरा पनि समेटेछन् भन्ने हामी पूर्ण पूर्ण विश्वस्त छौँ र राज्यले यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो केन्द्रीय कमिटी तथा सम्पूर्ण तमाम कर्मचारीको आवाज रहेको छ। अर्को कुरा, कर्मचारीले पाउने न्यूनतम विभिन्न प्रकृतिका सेवा सुविधा हुने गर्छन्, सन्तति वृत्तिका कुरा हुने गर्छन्, पेन्सनका कुरा हुने गर्छन्, उपदानका कुरा हुने गर्छन्, विभिन्न प्रकृतिका उहाँहरूले पाउने पेसागत सुरक्षाका आयाम हुने गर्छन्। तिनै तहका कर्मचारीमा समान वितरण हुन्छन् भन्ने कुरामा पनि हामी नेतृत्वमा रहिरहेका राजनीतिक नेतृत्व जसले चाहिँ कानुन निर्माण गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो कुरामा चाहिँ ख्याल गरेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सङ्घर्ष समितिले जसरी सङ्घर्ष गरिरहँदा हामीले भन्नै पर्छ, कहीँ कर्मचारी साथीहरूलाई दमन भएको कुरा आएको छ। यसमा चाहिँ राज्यले अब आउने दिनहरूमा अब हुने हरेक समानताका आवाजहरूमा यसमा हेक्का राख्नुपर्छ र राज्यलाई हामी अपिल गर्न चाहन्छौँ तमाम कर्मचारी साथीहरूको तर्फबाट, कर्मचारी साथीहरूलाई दमन सुहाउँदैन। राज्यले गरेको एउटा पीडाको क्षण कर्मचारीले महसुस गरेका छन्, त्यसमा चाहिँ राज्य संयमित हुनुपर्छ र कर्मचारी साथीहरू पनि संयमित हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा, जसरी सङ्घीय निजामती सेवा विधेयक आउनुपर्ने त्यसरी नआएको भन्ने जनमानसमा र कर्मचारी साथीहरूमा कहीँ गुनासाहरू उब्जिसकेका छन्, शङ्काका घेराहरू उब्जिसकेका छन्। त्यो शङ्काका घेराहरूलाई निजामती सेवा विधेयकले, अब आउने निजामती सेवा ऐनले त्यसलाई समेट्नेछ भन्ने कुरा र यो 19वटै बुँदामा अक्षरश रूपमा राज्यले जसरी पहल कदमी गर्ने भनेर कर्मचारी साथीहरूलाई आश्वासन दिनुभएको छ, यो आश्वासन मात्र सीमित नरही यो चाहिँ अक्षरश रूपमा ऐन बनेर आउनेछ भन्ने कुरामा राज्यलाई हामी अपिल गर्न चाहन्छौँ, केन्द्रीय सरकारलाई अपिल गर्न चाहन्छौँ। यो 25 देखि 30 घन्टाको हाराहारी हाम्रो औपचारिक वार्ता रह्यो। राज्य पक्षबाट जसरी नेपाल सरकारले गठित गरेको एउटा कमिटी, 4 सदस्यीय कमिटीले र आमन्त्रित सदस्यका रूपमा मन्त्रालयका विज्ञ सरहरू पनि हुनुहुन्थ्यो र हाम्रो केन्द्रीय कमिटीको तर्फबाट भाग लिने सम्पूर्ण 10 जना पदाधिकारी साथीहरू बीचमा र राष्ट्रिय स्तरमा गर्विलो इतिहास बोकेका हाम्रा राष्ट्रिय ट्रेड युनियनका साथीहरूले जसरी भूमिका खेल्नु भएको छ, यो भूमिकाबाट यो 30 घन्टाको हाम्रो प्रसव पीडा हो भन्न चाहन्छौँ। यो प्रसव पीडाबाट आएका जुन समानताका लागि आएका, जुन संविधानको अक्षरश कार्यान्वयन गर्नुपर्छ र सङ्घीयतालाई चाहिँ मजबुत बनाउनुपर्छ भनेर आएका 19वटा बुँदा छन्, यो बुँदाले कर्मचारी तन्त्रलाई सबल बनाउनेछ र अबको आउने कर्मचारी तन्त्र पनि तपाईँको सक्षम, सबल र निष्पक्ष हुनेछ र सुशासनको प्रत्याभूत गर्ने खाले कर्मचारी तन्त्र बन्नेछ यी बुँदाहरूको आधारमा भन्ने हामीले विश्वास लिएका छौँ। अनि अर्को कुरा, मैले ट्रेड युनियनका केन्द्रीय पदाधिकारी साथीहरूसँग अपिल गर्ने के गर्न चाहन्छु भने, अगाडि पनि बारम्बार उहाँहरूलाई भन्ने गरेको छ, तपाईँहरूले अभिभावकको भूमिका खेल्नुपर्छ र खेल्दै आउनु भएको छ र यसलाई अझै गर्विलो बनाउने तपाईँलाई यो मौका आएको छ। यो 19वटा बुँदा मात्र नेपाल सरकारले गरेको प्रतिबद्धता होइन। म के भन्न चाहन्छु भने यो 19वटा बुँदा हामी सगोलमा सङ्घीय प्रदेश र स्थानीय नबनिकन हाम्रा चाहिँ कमन रूपमा उठेका भोइस हुन् र यो कमन भोइसलाई चाहिँ तपाईँले अब आउने निजामती विधेयकमा अक्षरश पालना गराउनको लागि भूमिका खेल्नुहुनेछ भन्नेमा हामी निसङ्कोच भएर कार्यक्षेत्रमा फर्किने जमर्को गर्दैछौँ। अब हजुरहरूको भूमिका तमाम कर्मचारी साथीहरूले हेर्ने बेला पनि आएको छ, यसमा हजुरहरूले ख्याल गर्नुपर्ने देखिन्छ। अनि राज्य पक्षले, नेपाल सरकारले पनि मात्र कर्मचारी साथीहरूलाई हौसला दिएर घर फर्काउने यो जुन चेष्टा गरेको छ, मात्र हौसलामा सीमित नहोस् र हामी तमाम कर्मचारी साथीहरूले आउने ऐनमा आफ्ना अधिकारहरूलाई, आफ्ना पाउने सेवा सुविधाहरूलाई त्यसमा लिपिबद्ध हुनेछन् र त्यसको अनुभूति गर्न पाउनेछौँ भन्ने पनि पूर्ण विश्वास लिएको छु। अब मैले बढी कुरा समय नलिकन म के भन्न चाहन्छु भने, जसरी यो कमिटीको एउटा परिकल्पना गरियो, जसरी यो कमिटीको फर्मेसन गरियो, यसको लागि तमाम कर्मचारी साथीहरूले जुन आशा लिएर हामीहरूलाई पदाधिकारीमा चयन गरेर अगाडि बढाउनु भयो, यसलाई हामी डगमगाउन दिने छैनौँ र यो अक्षरश पाल्नका लागि अब राज्यलाई खबरदारी गर्नेछौँ।